र पनि यस्तो सर्ट नोटिसमा सबैजना आइदिनु भयो। म धेरै खुसी छु। मेरो आमाको प्रिय सबैजना यहाँ उपस्थित भएको छ। र छात्रवृत्ति चाहिँ किन राख्यौँ भन्दाखेरि हामी सबैजना एजुकेटर्सहरूले खिचेको घर भएर मात्र होइन, मलाई चाहिँ कुनै किन कस्तो लाग्छ भन्दाखेरि हामी यस्तो ठाउँमा छौँ, अलिकति पनि सायद हामीले कति बल पुऱ्याउन सक्छौँ कि जस्तो लाग्छ सानो। र साक्षीको परिचय चाहिँ साक्षीलाई नै किन छान्यौँ त फर्स्ट फिफराज सुब्बा स्कलरसिप भन्दाखेरि चाहिँ साक्षी चाहिँ एउटा इन्सपिरेसन हो यो जग्गाको। एकजना टी गार्डन हो छोरी मेरो लाइब्रेरीमा आइबस्छ यहाँनिर, यति साह्रो उसलाई फोकस नानी लाग्यो। अब उसले अजिम प्रेमजी जस्तो युनिभर्सिटीमा फुल स्कलरसिप पाउनु भनेको एकदमै गौरवमय कुरा हो नागरिकको लागि, यो पुरै राङभाङ भ्यालीको लागि 100% स्कलरसिप। र चाहिँ ऊभन्दा अरू चाहिँ मलाई आउँदै आएन हाम्रो दिमागमा, इनफ्याक्ट हाम्रो परिवारको दिमागमा। र अर्को सालदेखि चाहिँ फर्मलाइज भएर यो गुठी अब यो पछि एउटा मिटिङहरू गरेर सबै एउटा फर्मल ट्रस्ट बनेपछि चाहिँ अर्को साल चाहिँ अब गुठीले नै डिसाइड गर्छ योपालि चाहिँ हामीले लिबर्टी लियौँ कि साक्षीलाई दिन्छौँ भनेर। र यो चाहिँ हाम्रो बाबाकै हातबाट हामीलाई दिने इच्छा थियो, हामी दिदीबहिनी ज्वाइँहरू सबैलाई नै। यो चाहिँ let's start from this year भनेर हामीले छान्यौँ। साक्षी चाहिँ एउटा होनहार विद्यार्थी मात्र नभएर सारा अहिलेको यङ जेनेरेसनको लागि चाहिँ एउटा प्रेरणा हो। बेङ्गलोरमा गएर अहिले एकदमै पढिरहेको छ, फोकस गरिरहेको छ। यस्तो नानीहरू मेरोमा दुई तिनजना अझै छ, मेरो स्कुलको पनि नानीहरू छ जसले चाहिँ मलाई लास्टमा एकजना छ, म नाम भन्दिनँ, ऊ पनि त्यस्तै परिवारबाट थियो। अनि अहिले त कुन चाहिँ परिवार चाहिँ गरिब हुन्छ र, हुँदैन नि अहिले त। साक्षीलाई पनि लाल प्यार गरेर एकदमै एक्लो छोरी मजाले नै हुर्काएको छ उहाँहरूले, एकदमै उसलाई कमीहरूमा राखेको छैन। यो चाहिँ एउटा टोकन अफ लभ मात्र हो, हामीले बिपिएल सेक्सनकै नानीहरू छानेर दिएको पनि होइन, यो चाहिँ एउटा टोकन अफ लभ, किनभने हामीले चाहिँ उसलाई एप्रिसिएट गर्छौँ, we get inspiration from you. मलाई चाहिँ कस्तो लाग्छ भने म पर्सनली हेर्दा चाहिँ मैले चाहिँ त्यो एजमा चाहिँ किन रिस्क लिनु चाहिएन जस्तै साक्षीले लियो। हाम्रो बुद्धि त्यति बेला कस्तो थियो होला, किन यो नागरी दार्जिलिङदेखि चाहिँ सिलगढीसम्म त्यहाँदेखि उता चाहिँ जाने रिस्क किन उठाउनु सकिन्न होला जस्तो लाग्छ। त्यही कारण चाहिँ साक्षी जस्तै नानीहरूलाई हामी नेक्स्ट इयर पनि दिनेछौँ भन्ने सोचेको छौँ। साक्षीको फर्मल एजुकेसन महाकाल इङ्ग्लिस स्कुलबाट भयो, एचएस नागरी फार्मबाट दियो, साउथफिल्ड कलेजमा पोल साइन्स अनर्स गरेर, पोल साइन्स इङ्ग्लिस अनर्स गरेर गयो। अहिले ऊ एमए गर्दैछ अजिम प्रेमजी युनिभर्सिटीमा। त्यो पनि फेरि म बारम्बार भन्दैछु 100% स्कलरसिप, इभन होस्टेल फिसहरू पनि उसको माफी छ त्यहाँ। ऊ कोही कोही बेला मलाई फोन गर्छ। र अघि मैले एकजना विद्यार्थीको कुरा गर्दै थिएँ, त्यो विद्यार्थीलाई मैले क्लास 7 देखि चिनेको, मेरै स्कुलको। उसले चाहिँ लास्ट मेसेज चाहिँ मलाई के लेखेको छ भने one day I will make you proud भनेर लेखेको छ। र उसले म्याथ्समा पिएचडी गर्दैछ। आमा बाउको कसैले दुःख बुझेर गर्ने नानीहरूलाई चाहिँ त्यो नानीहरू एभरेजै होस्, त्यो नानीहरू राम्रै फ्यामिलीको होस्, तर त्यस्तो खालको नानीहरूलाई चाहिँ अलिकति बेसी नसके पनि अलिकति भए पनि दिउँ। र यो बाबाकै हातबाट हामीलाई दिने इच्छा भएर चाहिँ योपालि हामीले थालेको। र आमाकै व्यवहारलाई, आमालाई म कहिले पनि, हामी कहिले पनि बिर्सन सक्दैनौँ। खानुदेखि लिएर कोही बेला म साथीहरूलाई भन्छु आमाले बनाएको भने मलाई ल्याइदिनुहोस् न अलिकति, तपाईँको आमाले बनाएको भनेर पनि सोध्छु। अनि मेरो साथीको आमाले चाहिँ उहाँको बर्थडेमा 80+ हुनुहुन्छ आमा पद्मा मिसको, र पनि डोनट बनाइदिनुपर्छ, मलाई ल्याइदिनुहोस् न तपाईँको आमाले बनाएको। आमाले पस्केको खाना हामी मिस गर्छौँ, सधैँ नै मिस गरिरहेको हुन्छौँ। सरी भन्ने अलिकति कति भाग्यमानी हुन्छ नि जसको आमा हुन्छ, हाम्रो भाग्यमा थिएन रहेछ। साह्रो चोटो हामी लिएर आउनुभएको रहेछ आमाले। आमाको साथीहरू देख्दा मलाई ईर्ष्या लाग्छ, पढेको छोराछोरीहरू के साह्रो भाग्यमानी।
हामी के छ अगाडि बहिनीहरूले मलाई कतिवटा कुराहरू भन्छ, यिनीहरूको को छ र, बाबालाई भन्छ, मलाई भन्छ। आमालाई सम्झिन्छु म, आमालाई सोध्छु, आमा मलाई गाइड गर्नुहोस् भन्छु। म बिहान उठेर भगवान्लाई पूजा गर्नुभन्दा अगाडि आमाको माथि कपुरमा जान्छु पहिला, गुड मर्निङ आमा, have a great day भन्छु। अर्को रिक्वेस्ट गर्छु बाबालाई चाहिँ अहिले नलाउने, नबोलाउने, अहिले हामी फेरि एक्लै हुन्छ पनि भन्छु। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि यो एकदम ठुलो प्रोग्रामहरू त गर्दैछु, कति ठुलो सानो प्रोग्रामहरू गर्दैछु, तर के गर्नु, आमै छैन, आमाले देख्नु हुँदै होला भन्ने एउटा आशाले त गर्दैछु। देख्नु भयो होला, हामीलाई सम्झिनुहुन्छ होला, आमालाई केमा पनि हामी भुलिनु चाहँदैनौँ भन्ने हिसाबले गर्दैछौँ। तर मैले के रियलाइज गरेँ भन्दाखेरि म चाहिँ आफ्टर लाइफ चाहिँ त्यति बिलिभ गर्दिनँ, जति गर्नुपर्छ यो लाइफमै गर्नुपर्छ जस्तो लाग्छ। र मैले बाबालाई भने, बाबा योपालि आमाको पुण्यतिथिको कार्यक्रममा चाहिँ किन हामी तपाईँको नामले स्कलरसिप सुरु गर्नु, तपाईँकै हातले दिनुहोस् यो स्कलरसिप चाहिँ प्रत्येक वर्ष अब हामी गर्छौँ परिवार पक्षले, यो गुठीको तर्फबाट आमाको नाममा होइन, बाबाले आफ्नै हातले दियोस् भन्ने मलाई लाग्छ। यो लिगेसी कन्टिन्यू होस् भन्ने मलाई लाग्छ। पछि हामीलाई आमा खसेर जुन चाहिँ धोका भयो त्यस्तो चाहिँ नहोस्। हुन त मृत्यु कसले पनि देखेको छैन, आज म बोल्दैछु, यस्तो गर्दैछु, बा म पहिला जान्छु के ठेकान, तर आमा भन्ने त्यस्तो हुँदो रहेछ। हाम्रो आमा खस्दा चाहिँ बाबाले अब मेरो छोरीहरू चुरी भयो भन्नुभएको थियो। तपाईँ बाबा तपाईँ छ त भन्नु पनि मलाई आएन, उकुस मुकुस भएको थिएँ म। बाबाले कुन चाहिँ सन्दर्भमा भन्नुभयो मैले जानिनँ, तर अहिले बुझ्दाखेरि हो रहेछ जस्तो लाग्छ मलाई। हुनु पनि हामी के भन्नु अब उदाहरण नै छौँ। कतिवटा कुराहरू आमा भए यस्तो हुन्थ्यो होला, आमा भए यस्तो हुन्थ्यो होला, जीवनको समीकरण भिन्दै भएर जान्थ्यो होला। जिन्छु।